ल भगवानले जुराउनु भयो आज। यस्तो दिव्य मन्दिर रहेछ यो डाँडामा, यस्तो दिव्य मन्दिर रहेछ। यो कागेश्वरी मनारा वडा नम्बर कति हो यो? वडा नम्बर 1। यसलाई के भन्छ? ठुला ढिक। यो सुवेदी गाउँ नपुग्दै यो यस्तो दिव्य मन्दिर, आमाको मन्दिर रहेछ यहाँ। मलाई पनि आज तानेर भगवान्ले यो ठाउँमा ल्याउनु भयो। नजिकमै कस्ता कस्ता दिव्य मन्दिरहरू रहेका छन्, त्यही पनि भगवानको इच्छा बिना यो जानकारीको मौका पनि हुँदो रहेनछ र आफूमा त्यो भाव भएपछि बिस्तारै बिस्तारै भगवान्ले उहाँका लीलाहरू, गुणगानहरू बिस्तारै बिस्तारै सन्त महात्माहरू, दिव्य पुरुषहरू यस्ता दिव्य स्थलहरूको जानकारी गराइदिनु हुने रहेछ। यो दिव्य स्थल रहेको छ। यो देवीको मन्दिर। यो मन्दिरमा चाहिँ नरिवलको मात्रै बलि दिइँदो रहेछ। एकजना आमा पूजा गरिरहनु भएको छ। कसको पूजा गर्नुभएको आमा? राधाकृष्ण?
राधाकृष्णको, राधाकृष्ण, नारायण, सरस्वती।
ए हजुर हजुर। सधैँ आउनुहुन्छ?
हामी सधैँ आउने नियम।
ए के शुभ नाम हजुरको आमा?
मेरो रुकु थापा,
रुकु थापा। कति वर्ष हुनुभयो अहिले?
अहिले 61 वर्ष।
61 वर्ष। एहे, भनेपछि हजुरको माइती चाहिँ कहाँ नि?
माइती नाङ्ले भारे।
नाङ्ले भारे माथि, साखु माथि।
हजुर,
ए घर चाहिँ यहीँ?
घर चाहिँ
हजुर। ए यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न त आमा, पूजा गर्दै गर्दै हजुरले।
के बताउनु पर्ने हो?
यो कस्तो मन्दिर हो? बाटो त यस्तो गाह्रो रहेछ आउनलाई।
पहिला बाटो राम्रो थियो, तेर्सै थियो।
हजुर।
अहिले यो डोजर लाएर पटिङ गर्ने भएर बिगारे, बनाइदिएन।
ल हेर यत्तेरिका।
नत्र त यहाँ कस्तो शक्ति भएको भगवान् हो।
ए
हामीले मेरो बिहा गरेर आउँदाखेरि नि तलको चाहिँ भगवान् हुनुहुन्थ्यो,
हजुर
अनि यो अहिले पछि गरेको हो।
हजुर।
अब अहिले उहाँ भस्याएर तल लैजाने भन्थ्यो, हामीले नदिएर राखे, यति डोजरै लाउन रोकिदिएर
ए पैसा कमाउनलाई भगवान्लाई पनि मास्न थाले।
तल चौरा लगाएर राखिदिने रे, यो सबै भाँसेर लाने रे भन्थ्यो, हामीले नदिएको।
आमै ल हेर, आफ्नो आमालाई पनि मासेर हुन्छ त?
त्यस्तो त्यही भने
हत्तेरिका।
अहिले अब बाटो बनाइदियो, यो राम्रो मन्दिरको संरक्षण गरिदियो, अनि मात्रै डोजर लाउने नि रोकेर राखेको छ हामीले।
अब एकदम शक्तिशाली छ भन्नुभयो, अलिकति के छ अलिकति आमा बताइदिनुहोस् न, कति मान्छेहरू आउँछन् नि त यो थाहा पायो भने।
एकदम शक्तिशाली, जे मागे त्यही पुग्ने त्यस्तो भगवान् भन्नुहुन्छ।
हजुर।
खोइ हामीलाई त एकदम शक्ति, हामीलाई त आमाले नि हेरिदिएको छ।
ए
अन्त चोर लायो डाका लायो यसो त्यसो भन्छन्, के भन्छन् अन्त आमाकै सामान यहाँको अलिकति चोरी भयो अस्ति।
हजुर
हाम्रो गाउँमा त सबै हेर्ने भगवान् उहाँ नै हुनुहुन्छ।
है, आमाको मन्दिर।
आमाको मन्दिर
ए भनेपछि हजुर बिहा गरेर आउँदा पनि यो मन्दिर थियो पहिलेदेखि?
थियो
कति पहिलादेखि रहेछ?
पहिलेदेखि रे, पहिले खोइ हाम्रो बाहरू नि पहिलेदेखि नै भन्नुहुन्छ।
हजुर
मेरो बिहा गरेको अहिले 45 वर्ष भयो।
45 वर्ष भयो। छोराछोरीकै बिहा भइसक्यो होला?
छोरीहरूको बिहा भइसक्यो, 5वटा छोरी, एउटा पछि छोरो पाएको, त्यो छोरो चाहिँ बाँकी छ।
एहे एहे, मलाई पनि थाहा थिएन, म नजिक भएर पनि यो मन्दिरको बारेमा। यस्तो आनन्द रहेछ डाँडामा है।
एकदम आनन्द, कस्तो राम्रो, सधैँ सप्ताह लाउने, सधैँ चतुर्मास भन्ने कस्तो थियो।
हजुर। ए
अहिले यस्तो भत्काएर यस्तो बनाइदिए।
अनि समिति छैन त? समितिले हेर्दैन?
समिति नै खोइ त्यति कडा समिति भएन कि, आफ्नै लेखेको समिति भयो।
ए हामीले त यस्तो चिजहरूको त जगेर्ना पो गर्नुपर्छ त होइन त?
जगेर्ना गर्नुपर्छ त्यही भने। ऊ तल चौरासम्म हुन्छ अरे, त्यहाँ गाडी गाडी आउँछ अरे, त्यहाँ लगेर राख्ने अरे भनेर गरेको हामीले, अनि नदिने हुँदैन भनेर विरोध गरेर अनि रोकेर राख्यो। यो पटिङै गर्नु रोकेर राखेको छ।
ए यहाँ त्यस्ता कोही साधुहरू पहिला आएर बस्नु भएको थियो त आमा? कोही जोगीहरू महात्माहरू केही थाहा छ हजुरलाई?
थाहा छैन त्यो त।
ए तर एकदम आनन्द रहेछ यो डाँडामा है।
डाँडामा कस्तो आनन्द
सबै साली नदी, तपाईँको साखु, चाँगुनारायण, वज्रयोगिनी, सुन्दरी माई सबै देखिने है। कस्तो तारे भिर लगायत सबै हेर त कस्तो आनन्द।
सबैदेखि नै कस्तो
ल तलबाट अलिकति दुःख गरेर आउनुपर्ने, तर आउँदाखेरि त कस्तो यो साक्षात हुनुहुँदो रहेछ।
हजुर आनन्द, यहाँ आएपछि आनन्द आउँछ।
ल हेर त, म आफू पनि आज अचम्मित भएँ। ओहो,
अनि आज व्रत यस्तो जाजो गर्ने।
आज फेरि कस्तो मौसम नि खुल्ला भयो।
कति राम्रो हेर्नु त, कति उज्यालो सबैतिर खुलेको छ। मान्छे ध्यान गर्ने, साधना गर्ने ठाउँ खोज्छन्। यस्तो ठाउँहरू भत्काएर हामीले
यहाँ मोटरसाइकल चढेर आउँछन् साधना गर्न आउँछ।
आउँछन् है। ए मोटरसाइकल त अहिले आउँदैन नि त
उता हाम्रो घरपट्टिबाट आउँछ, अनि त्यहाँबाट चाहिँ त्यति हिँडेर आउने।
उतापट्टि। ए हजुर, ए यही
उयो डिल छ, ऊ त्यो डढन देखियो नि, त्यहाँसम्म आउँछ।
हजुर, ए
उयो मुनितिर अलिकति बाटो भन्नु
हजुर हजुर, ए कस्तो सबै चिज जुरेको रहेछ है यो ठाउँमा।
अलिबाट त्यो मिना दिदीहरू आउनुहुन्छ नि, अनि त्यो एउटा सिमखाना जुङ्गे बा धेरैजना आउनुहुन्छ।
हजुर, ए हो, ए हजुर, चिन्छु उहाँलाई, तर म आएको थिइनँ पहिलोचोटि। आज भगवान्ले जुराउनु भयो। कस्तो दिव्य यो रुख रहेछ साक्षात। ओहो, कस्तो आनन्ददायक ठाउँ रहेछ यो। यहाँ चाहिँ के ट्याङ्की हो?
पानी ट्याङ्की, अहिले पानी ट्याङ्की यो धारो अब मिटरवाला धारो आएको त्यो ट्याङ्की
पहिला चाहिँ गाजलबाट पानी लिएर आएर यो ट्याङ्कीमा जम्मा गरेर अहिले गाउँभरि बाँडेर।
अहिले धारोमा छोड्ने गरेको, अहिले चाहिँ मिटरवाला धारो आएको त्यो ट्याङ्कीमा पानी भरेर
ए हजुर, ए सीताराम मन्दिर, राम सीता, सीताराम, जय भगवान। हनुमानजी, गदाधर हनुमानजी, साक्षात दिव्य मन्दिर, देवीको मन्दिर रहेछ। दर्शकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो यस्तो दिव्य मन्दिरहरू, दिव्य स्थलहरू, जसरी भगवान्को इच्छा बमोजिम त यो काम नै हुँदैन। उहाँहरूलाई भाव दिने, विचार दिने पनि भगवान्को इच्छा हो। यो सूक्ष्म चिज हो। कति आनन्ददायक यो दृश्य हेर्नुहोस् त, कति आनन्ददायक छ। आहा, आज झन् खुलेको दिन, यस्तो आनन्ददायक ठाउँ। अहिले पनि यो काठमाडौँ भेगमा यस्ता दिव्य स्थलहरू छन् जहाँ एकान्त साधन गर्ने। हामी चाहिँ हुलमुल भिडभाड जहाँ हुन्छ त्यही ठाउँमा कुद्छौँ, तर एकान्त साधना गर्नुपर्ने एकान्त हो। अझै यस्तो एकान्त स्थलहरू, पावन स्थलहरूले साधनागमी, त्यही भएर त गुप्य सन्त महात्माहरू, बाबाहरू यस्तो दिव्य स्थल खोजेर आउनु हुँदो रहेछ। तर हामीले चिन्न सक्दैनौँ, माल पाएर चाल नपाएको भन्ने। किनभने यस्तो यस्तो दिव्य भूमिहरू भारतबाट, विदेशतिरबाट सन्तहरू आएर यसको महिमा गाउनुहुन्छ, यसको उजागर गर्नुहुन्छ। तर हामी आफूले पनि यसलाई अझै बनाएर अझै यसको दिव्यता उजागर गर्नुपर्नेमा यसलाई भत्काउने, आफ्नो सीमित स्वार्थ धन सम्पत्तिको लोभले गर्दा यस्ता चिजहरूलाई चाहिँ भत्काउने काममा लागेका छौँ। हामीले भत्काउँदा हामी आफै भत्किन्छौँ, यो कुरा अहिले देखिरहेको छ। तर यो भगवान्कै लीला हो। उहाँले कसलाई माध्यम बनाउनुहुन्छ, के कामको लागि यो स्थापना भएको छ, उहाँलाई नै थाहा छ। एकान्तमा आनन्द ध्यान गर्ने साधकहरूको लागि त अझै रमणीय रहेछ यो ठाउँ। आनन्दले ध्यान गर्न सकिने, रुखको फेदमा बसेर। यता मन्दिर पनि रहेको छ। यो गाउँ नै त्यस्तै पावन छ। यति आनन्ददायक यो स्थल। म आफू आज अन्तै हिँडेको मान्छे यो ठाउँमा तानिएँ। हुन त अस्ति नै मैले हेरिसकेको यो ठाउँ तलबाट म दर्शन गर्न आएको थिइनँ, तर आज सौभाग्यले भगवानको कृपाले यो ठाउँमा दर्शन गर्ने मौका पाइयो। यहाँ दुईजना भक्तजनहरू, उहाँलाई पनि मैले रोकेर राखेँ। आमा पूजा गर्दै हुनुहुन्छ, एकजना दाई पनि हुनुहुन्छ। दाईसँग पनि मैले छोटो भलाकुसारी गर्छु। दाईको शुभ नाम?
मेरो सानो भाइ खत्री यहीँ हो।
हजुरको जन्म यहीँ हो? यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न।
अब मन्दिरको बारेमा यो त धेरै पुरानो, हजुरबा जिजीबाजेको पालादेखिको भने सुन्यो। अब जे माग्यो त्यही मिल्छ, मलाई नै अहिलेसम्म विश्वास लागिरहेछ।
कति वर्ष हुनुभयो?
43 वर्ष।
43 वर्ष।
अब यहाँ बिदाको दिन त म अघि पछि त बिहानै जानुपर्छ, बिदा दिन एकचोटि त नआई छोड्दिनँ म।
हजुर जागिरे हुनुहुन्छ?
हजुर, म नेपाली सेना
केमा जागिरे? नेपाली सेना। ए अब हजुर त झन् देशको रक्षक हुनुहुँदो रहेछ। हजुरलाई पनि विश्वास छ भगवान्प्रति?
विश्वास छ।
पूर्ण विश्वास छ।
म त सानैदेखि नै पूजापाठमा लाग्ने, अहिले नि घर बसेदेखि सन्चो नभए पनि आउँछु एकछिन त बिदाको दिन त।
हजुर आउनुहुन्छ है। कस्तो राम्रो। सबैले यो भगवान्को महत्त्व यो यसमा बुझ्दाखेरि त यो देश त शान्त हुन्छ होला त, होइन?
सबैले बुझेछ हुन्थ्यो शान्त, अब बुझ्दैन।
लोभ छ, लालच छ, अहङ्कार छ है।
लोभ लालच। अब अस्ति यहाँ चोरी भयो नि, यस्तो थाली, यस्तो कलश अनि घन्टी पहिला पनि चोरी भएको एक दुईचोटि बन्द भएको थियो।
ए हजुर हजुर हजुर।
अब यो के ट्यापे ल्यायो कि के ल्यायो लग्यो, अनि पैसा पनि लगभग 2000-2500 थियो अरे।
हामीले यसको महत्त्व बुझाउन सकेनौँ कि अलिकति जनमानसलाई यसको सुरक्षा गर्न समिति बनाउन।
मान्छेले बुझेर पनि अब बुझ पचाए कतिले,
हजुर
नभए त पहिला पहिला यहाँ चतुर्मास पुरानो वर्षै पछि लाउने गरेको थियो।
हजुर।
अब अहिले 2-4 वर्ष लगाएको छैन, सप्ताह लगाएको हामीले एकचोटि सप्ताह लगाउँदा रमाइलो भएको थियो।
ए हजुर। यस्तो साक्षात् भगवानहरूको यो उहाँहरू हुनुहुन्छ र हाम्रो यो गाउँ देशको रक्षा भइरहेको छ।
अब बुढापाकाले भने पनि अब अहिलेकालाई नमान्ने भएर नि होला। अब धेरैजना त छ हुनुहुन्न बुढापाका, जम्मा 4-5 जना हुनुहुन्छ, उहाँहरूले गरेको कुरा अहिलेकालाई चित्त बुझ्दैन।
अब हामीले सकारात्मक चिन्तन गर्न सक्दैनौँ, देखासिकीमा धेरै अगाडि बढ्यौँ होइन, त्यही भएर पनि हो तँभन्दा म ठुलो, धन सम्पत्ति थुपार्ने त्यो प्रति लाग्यो है, तर त्यसले आफूलाई नै पीडा दिइरहेको हुन्छ।
हजुर, देखासेखीले नै हो। मन्दिर बन्यो, बाटो यो प्लटिङले गर्दा चाहिँ अलिकति गाह्रो पऱ्यो क्या बच्चामा।
त्यही त, यो त म आफूले पनि बाटो हेर्दाखेरि मलाई नि कस्तो दुर्दशा, हे भगवान्, यो स्थानीयले नबुझ्नु भएको हो कि यस्तो पावन भूमिलाई पनि यहाँबाट हटाउने भन्दाखेरि त यसले त हाम्रो त शाखा सन्तान कसैलाई पनि राम्रो गर्दैन नि यदि हामीले त्यस्तो गर्यो भने, किनभने यसलाई त अझै जगेर्ना गरेर अझै विदेशीहरू यो ठाउँमा ध्यान गर्न आउँथे।
गर्दैन गर्दैन।
यसको महत्त्व बुझ्दा यस्तो ठाउँ त अब हामीले पाइँदैन नि।
हजुर,
यस्ता ठाउँहरू सबै हामीले प्लटिङको नाममा यो दिव्य दिव्य स्थलहरू भत्काइसक्यौँ। यहाँ नाग नागिनीको बास हुन्छ, यहाँ कति सूक्ष्म चिजहरूले साधना गरेर बस्नुभएको छ। यस्तो ठाउँहरूको महत्त्व बुझाउन धेरै गाह्रो भयो। अब यस्तै यो प्रकृतिको विनाश, कोरोनादेखि लिएर भूकम्प जब आउँछ, जब मान्छेलाई दुःख पर्छ, अनि मात्रै मान्छेले सम्झिने रहेछन्, मान्छेलाई चेत हुने रहेछ।
अनि सम्झिन्छन्।
यो त साक्षात् म आफू पनि यसबाट अचम्मित भएको छु यो स्थल देखेर। अझै आमाले भन्दाखेरि त म छक्क परेको यो ठाउँ पनि भत्काउने भन्दाखेरि, हे भगवान्, यस्तो ठाउँ त हामीले पाउन असम्भव छ दाइ, पाउँदैनौँ।
हजुर,
हजुरहरूलाई यो नजिकै हुनुहुन्छ, यसको महत्त्व नभएको हो।
छ नि महत्त्व हामीलाई चाहिँ छ नि, अब
मैले अलिकति हेर्दाखेरि नि यसको धेरै महत्त्व देखेँ है दाइ।
महत्त्व छ नि हामीलाई चाहिँ।
पहिला डोजर लगाएकोमा हामी मन्दिर आउनु नसकेर घर घर पूजा गरे नि हुन्छ भन्छन्, चार हात खुट्टा टेकेर पानी नलाई चार हात खुट्टा टेकेर नि एक दिन दर्शन गर्न आइपुग्छ नहुने हामीलाई त्यस्तो गर्ने नि।
ए ए
अहिले चाहिँ अलिअलि बाटो बस्या भयो।
अब त यो भत्किँदैन, यो भगवान्को इच्छा, यो
यो त हामीले ज्यान छानिएर त भत्काउनु नदिने, भत्किँदैन।
भत्किँदैन, किनभने यसले त तपाईँहरूलाई नै राम्रो गर्छ, सबैलाई राम्रो गर्छ।
हजुर, सबलाई राम्रो गरेको छ।
यो मन्दिर हुनुहुन्छ र तपाईँहरूको सुरक्षा भइरहेको छ।
हजुर, हामीले सबै थोकलाई सुरक्षा उहाँ आमाले गर्नुभएको छ।
एकदमै एकदमै उहाँ त दिव्य हुनुहुँदो रहेछ। म आफू पनि एकदम नतमस्तक भएँ, साक्षात् हुनुहुँदो रहेछ यहाँ।
हजुर, एकदम शक्तिशाली हुनुहुन्छ। अब केही जान्ने इच्छा भएदेखि जाम घरतिर चिया
यस्तो डरलाग्दो छ
यो त वाल लाउँदा लाउँदै छोडिदियो
छोडे, यो मन्दिर आउने बाटो यस्तो रहेको छ।
अनि यता बिजुलीको जग्गा छ, दिन्न भन्छन् बाटो।
त्यही पनि भगवान्को इच्छा आज यो ठाउँमा आइपुग्यो।
कस्तो राम्रो आदमी, कस्तो राम्रो, कस्तो राम्रो कुरो छ।
साइकल जाओस् गाडी जाओस् भनेर हामीले कति गरे, अन्त अन्त लगेर बजेट हालिदिन्छन्, हामीले चाहिँ केही गरेन।
हजुर, यस्तो ठाउँहरूको झन् उजागर गर्नुपर्ने होइन, यस्तो दिव्य स्थल रहेछ यो ठाउँमा।
हजुर
हजुरहरूले यसको साख राखिरहनु भएको छ आमा, हो नि त।
हजुर, त्यो
हजुरलाई भगवान्ले विचार दिनुभयो यो।
अब तलको मान्छेलाई तलै गए सजिलो हुने भन्ने, अन्त पटिङ
हजुर
अहिलेसम्म त
गर्ने मान्छे नि तलै लाने भन्ने, हामीले चाहिँ नि लाने हुँदैन कि हुँदैन भनेर
हो, अडान लिनुभएछ भगवान्ले, हजुरहरूलाई शक्ति दिनुभएछ।
यो त अरू जम्मै तलतिर सरिसक्नु भयो, उहाँहरू मात्रै सर्नु भएको छैन नि।
ए उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ?
हजुर,
ए
यहाँ कति घर थियो, पुरै गाउँ बाक्लै थियो पहिला।
ससुरा बुवा यतै जन्मिनु भएको हो कि क्या?
यहीँ जन्मिनु भएको।
यहीँ जन्म।
ससुराको अझ कति पुस्ता कति पुस्ता
ए सबै जानु जानु। हजुर हजुर हिँड्नु न। आमा अघि लागेपछि पो पछि लाग्नु त हामी।
त्यस्तो यहाँ अस्ति हिँड्नै नभएर एक दिन कराएर हाम्रो बुढोलाई यति ढुङ्गा हालेर
के पनि उहाँ यो ढुङ्गा हाले भएन भन्नुहुन्थ्यो बा, मलाई हिजो गराउनु भन्नुहुन्थ्यो, मलाई त सन्चो छैन अहिले त सक्दिनँ भने।
त्यो भएन भनेर अल्झाएर यहाँ डोजर लाएर त्यसै छोडिदिएर दब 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 गर्ने छ, आफूलाई मन्दिर नआएपछि त बुझ्दैन।
कस्तो राम्रो हो नि त।
ए चार हात खुट्टा टेकेर आएर दर्शन गर्ने गरेको।
ए
अहिले जे यतिको हिँड्न आउनु भइरहेछ।
हो नि त, उहाँकै शक्तिले हो हजुरहरू यसरी बोल्ने खेल्ने।
अझ हामी त हिँड्न सक्छौँ न, बा हिँड्न सक्नुहुन्न, ल त्यता आउनुहुन्न।
अनि हो भगवान्प्रतिको यो भावले हजुरहरूमा यो शक्ति आएको छ। हाम्रो धर्म संस्कृतिको रक्षा गरिरहनु भएको छ हजुरहरू।
अब त्यहाँ कुलदेउताको मन्दिर छ, त्यो
ए
त्यहाँ पनि अलिकति त्यो अलिकति पहिरो गयो।
मन्दिर
हजुर,
सबै पहिरो गएर त्यहाँ त्यस्तै भइरहेछ।
मन्दिर लगभग त्यो डाँडोमा रहेको छ। त्यो डाँडोमा एक्लास रूपमा होइन त्यहाँ मन्दिर बसेको छ। पहिला त यो सबै डाँडो थियो होला नि।
यहाँ हामी के थियो त्यो मन्दिरको वरिपरि
पहिला डाँडो थियो, घरै घर थियो,
ए
इँटै बनेको थिएन, के थियो
सम्म थियो, सबै थियो
त्यही थियो है। ए तेर्सी थियो
त्यस्तै थियो।
घर थियो, जम्मै घर तल तल भयो।
है। अहिले सबै भत्काएर
जस्तो गाह्रो भएको बेला आउनु सकिन्थ्यो।
हत्तेरिका
यो सम्मै थियो, यो डाँडा
है। ए
यही सर
यही छ,
सबै खारेर हेर्नु त
यही छ। यहाँ पनि घरै घर थियो,
हत्तेरिका कली लागेको भन्छन्, यही होला कली लागेको।
घर थियो। यहाँ पनि घर थियो, आँपको बोट थियो अरे दुईपट्टि नै।
हजुर।
उतापट्टि कुलदेउता मन्दिर, थापाहरूको कुलदेउता,
ए उहाँ उता हुनुहुँदो रहेछ कुलदेवता हो। ए ल भगवान् जय होस्।
त्यहाँ अमलाको बोट छ,
हजुर।
त्यहाँ घरै घर थियो जम्मै।
ए आमा सधैँ यो बेलामा आएर पूजा गरेर अनि अब गएर खाना खाने।
आज त व्रत भएर अलि ढिलो भएको छ।
आज के को व्रत
आज आइतबारको
सधैँ लिनुहुन्छ?
सधैँ दिन गरेको छ।
आइतबार सूर्य भगवानको।
हजुर,
ए ल ओहो, ल हजुरको निवास यही हो कि क्या हो?
हाम्रो त्यो तल्लो
यो बाको यो माथिल्लो, भाउजूको तल्लो।
त यो बाघ। ए ल ल बुवाको घरमा आइयो हामी। जय होस्।
बुवाले खाना खानु
हरि ओम
सानो।
ओम नमो।
बुवाले खाना खानु।
आज आकाश कति खुलेको छ, कति कस्तो आनन्ददायक छ यो आकाश। आज कस्तो दिव्य स्वरूप देखिएको छ। ल हेरौँ भगवानको लीला। यो मन्दिरको नजिकैबाट मैले यो आकाशको पनि दृश्य छायाङ्कन गरिरहेको छु। यहाँ म बुवालाई कुरेर बसिरहेको छु, बुवा भोजन प्रसाद लिइरहनु भएको छ। यो आकाश ल हेरौँ कस्तो आनन्ददायक, यस्तो दृश्य देख्न एकदम दुर्लभै रहेको छ। ध्यान गर्ने मान्छे, साधना गर्ने मान्छेहरूको लागि त अझै यी चिजहरूले धेरै महत्त्व राख्छ। किनभने एकाकार हुनको लागि, आफ्नो स्वरूपमा स्थित हुनको लागि, म को हुँ भनेर आफ्नो चिन्तन मनन ध्यान गर्ने मान्छेको लागि यो भगवानका प्रसादहरू हुन्। यी वनस्पतिहरू यो सबै भगवानका प्रसादहरू हुन्। भगवानका प्रसादहरू हामीले यसलाई लिन सक्यौँ भने यही नै दिव्य रहेको छ। यी चिजहरूलाई हामीले प्रत्येक चिजमा मेरो बास छ भनेर भगवद् गीतामा भगवान श्रीकृष्णले पनि भन्नुभएको छ। प्रत्येक चिजमा भगवानकै बास रहेछ। दिव्य बुवाको पनि साक्षात्कार पाइरहेका छौँ, भर्खर प्रसाद लिएर आइरहनु भएको छ। प्रत्येक चिजमा भगवानको बास रहेको छ। हामीले जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ नि, दृष्टिमै सृष्टि रहेछ। सबै चिजमा ल हेर्नु त भगवत स्वरूप देखिन्छ। आखिर हामीले कहाँ जानुपर्ने रहेछ बुझ्दै जाँदाखेरि त सबैतिर उहाँकै दर्शन पाइन्छ, सबैतिर उहाँकै, यो सबै उहाँकै हो। म र मेरो भन्छौँ नि हामी, अनि त्यसैमा जकडिन्छौँ। चाराना आठाना एक रोपनी लियो, यति चाहिँ मेरो भन्यो, अरू तेरो भन्यो, अरू चिजको आनन्दै लिन सक्दैनौँ। विश्व ब्रह्माण्ड सबै ग्रह नक्षत्र सबै हाम्रो, सबै हामी नै हौँ। यो बोध गर्दाखेरि जहाँ गए पनि कोही पराई छैन। वसुधैव कुटुम्बकम भन्नुभएको छ भगवान श्रीकृष्णले। आखिर चरितार्थ त यही रहेछ नि, बोध गर्दै जाँदाखेरि सबै चिजमा आनन्द, को पराई रहेछ त यहाँ, सबै आफ्नै। जय होस् बुवा।
ए होस् जय होस्, कहाँ हो के हो
ल बसौँ बुवा।
कता बस्नु?
दर्शकहरू नमस्कार। म यो आमाको मन्दिरमा आएको थिएँ। एकजना आमाले चाहिँ एकजना बुवासँग सोध्न जानु, उहाँलाई यो मन्दिरको बारेमा थाहा छ भन्नुभयो र बुवाको निवासमै म आएको छु। बुवा नमस्कार, के शुभ नाम बुवाको?
नमस्कार, मेरो नाम रूपबहादुर थापा।
रूपबहादुर। कति वर्ष हुनुभयो बुवा?
90।
90 वर्ष। हजुरको जन्म नै यही भएको?
पिता पुर्खै यहीँ।
ए, पिता पुर्खादेखि सबै यहीँ। आमा पनि 80 वर्ष हुनुभएछ होइन? अनि हजुर यो भगवत मार्गमा पहिल्यैदेखि हुनुहुन्थ्यो बच्चामै? भगवानको यो भक्तिमा यो उसमा?
खै अब यस्तै हाम्रो साधारण चाहिँ नि आफ्नो बिहान बेलुका चाहिँ नि आफ्नो नित्य कर्म गर्ने, भगवतीको थानमा जाइन्छ, दर्शन गरिन्छ, उहाँको कृपा है अहिलेसम्म बाँचिया छ उहाँको कृपाले होइन। त्यही हो, अरू त केही छैन। उहाँको चाहिँ नि हामीलाई चाहिँ नि उहाँको ठुलो चाहिँ आशा भरोसा छ। अब 15-20 घर थियो यहाँ, अरू सबै बाहिर बाहिर पलायन भए। मलाई चाहिँ उहाँकै शक्तिले गर्दा यहाँबाट तलतिर सर्नु परेको छैन जस्तो लाग्छ, उहाँको कृपाले नै जस्तो लागेको छ मलाई। अब हामीले जानेदेखि छ अघि चाहिँ नि अब कस्तोसम्म सुनेको छ भने अब बुढा पुरानाले कुरा गरेको, ए बाबु त्यो घरमा बोल्नु है, बुढा पुरानाले कुरा गरेको सुनेको, यहाँबाट चाहिँ नि माइको थान गएको चाहिँ नि राति चाहिँ मध्यरातमा चाहिँ सर्लङ्ग बाटो देखिन्थ्यो अरे है।
ए अँ
अनि मध्यरातमा चाहिँ एउटा घन्टा थियो, त्यो घन्टा आफै पनि बज्थ्यो, धुप माउ माउ बास्ना आउँथ्यो।
ए आफै बद्ने।
त्यो त हामीले पनि जाने हो
आहा, हो। कति वर्ष अगाडि? पहिल्यै?
पहिले पहिले।
पहिले।
अब अहिले चाहिँ त्यस्तो थाहा छैन, अलि ओह्र आएर बस्यो है।
हजुर। ए
त्यहाँ नजिक बस्नेहरूले सुनेको गरेको कुरा यो शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली हुनुहुन्छ अरे नि त एकदम होइन? साक्षात।
अनि 72 सालमा चाहिँ हाम्रो माइलाबा चाहिँ नि, माइलाबा घर त्यहीँ थियो, अलिकति बत्ती थियो, त्यो त त्यो अलिक भाँसेर सम्म थियो, त्यहाँ थियो।
हजुर।
माइलाबा चाहिँ नि हिन्दुस्तान गएको ठाउँमा भोलिपल्ट बिहान चाहिँ नि परेसमा जाँदाखेरि एउटा गोरा सुब्दाले चाहिँ नि हाम्रो माइलाबाको नाम चन्द्रबहादुर, चन्द्रबहादुर तिम्रो घरदेखि अलिकति दक्षिण पश्चिम कुनामा देवीथान छ भनेको छ। म त्यहीँको देवी हुँ, म चन्द्रबहादुर भेट्न आएको, मैले भेट्न सकिनँ, केही धन्दा मान्नु पर्दैन भन्नु है भनेर चाहिँ नि भनेको छ भरे भने।
ए अँ ओहो,
अनि उहाँले कुरा माइलाबाले कुरा गरे, मेरो पल्टनमा चाहिँ नि कसैले टाउको पनि दुखेन, अरू अरूको पल्टनमा अनेक अनेक रुढीबाढी भयो भनेर माइलाबाले भने त्यो मलाई प्रष्ट ज्ञान छ, साक्षात हुनुहुन्छ।
साक्षात हुनुहुँदो रहेछ। ओहो,
अब अहिले यहाँ वरपरका मान्छे चाहिँ आउनु जानेहरूले हे राम्रो छ भनेर चाहिँ खुब आउँछन्, कोही कोहीले त खुबै चाहिँ भएको छ राम्रो भनेर।
हजुर।
एउटा चाहिँ त्यहाँको एउटा बसेको थियो, त्यो गरिब थियो, त्यो चाहिँ यहाँ आएर आउनु जाने गर्थ्यो। त्यस गर्दा गर्दै अहिले उहाँ पार्टी नयाँ पार्टी चाहिँ नि गएर बसेको छ उसमा सुन्दरजल।
ए राम्रो भयो।
ऊ चाहिँ नि वर्षको एकपल्ट दुईपल्ट आउँछ, मलाई यहाँले चाहिँ नि धेरै उ गर्नुभएको छ भनेर त्यस्तो भन्छ।
ए
त्यस्तो भन्ने यस्तो वरपरका मान्छे धेरै आउँछन्।
अनि जस्तो बुवा हजुरहरूको यत्रो पिता पुर्खाले बनाएको मन्दिर, म अहिले तलबाट आएँ, आउन पनि गाह्रो छ, बाटो पनि छैन, यो मन्दिर पनि भत्काउन आँटे, तल लान आँटे भनेर एउटा आमाले भन्दै हुनुहुन्थ्यो, मलाई त थाहा छैन। म आफूलाई पनि भित्र पस्यो, किनभने हजुरले त यत्रो 90 वर्षको मान्छे अहिले साक्षात वर्णन गर्दै हुनुहुन्छ। के यो छोरा नाति अहिलेका युवा पुस्ताले यसको महत्त्व बुझेनन् बुवा?
बुझ्या हो खै कसले चाहिँ नि त्यो के के गरे त्यो डाँडो चाहिँ नि बनायो, हामीले त विरोध गरिराखेको हो। बाटो चाहिँ हाम्रो बाटो ननासियोस्, तर तिमीहरूको जग्गा के गर्नुपर्छ गर, तर हाम्रो मन्दिर नढलोस्, बाटो राम्रो होस् भनिराखेको छ। खोइ अब के के गर्छु भन्छन्, यसो अलि सुरसार गर्छन्, छोड्दैन के
हजुरलाई यो देख्दा कस्तो लाग्छ? पहिला त्यस्तो यसको शक्ति, यसको जाजल्यमान गाइरहनु भएको मान्छे अब हजुरहरूले त केही गर्न सक्नुहुन्न, हजुरहरूको मुख बिग्दैन।
सकिँदैन। हामीले चाहिँ कतिपल्ट विरोध गरेर चाहिँ त्यहाँ डोजर सोजर पनि हटाएको हो इत्यादि गरे हो, तर टेर्दैन के। अब अहिले वडाले पनि त्यति साह्रो भ्यालु गर्दैन, के हो
अनि यो मन्दिरमा कोही त्यस्तो सन्तहरू, दिव्य महात्माहरू, त्यस्ता बाबाहरू पहिला पहिला कोही आएर तपस्या गर्ने, साधना गर्ने गर्नुहुन्थ्यो बुवा?
खोइ त्यो त थाहा छैन, त्यो त थाहा छैन।
थाहा छैन बुवालाई। ए अरू केही छ त यसको बारेमा भन्न मन लागेको बुवालाई?
अर्थ के भन्नु खोइ, त्यही नै हो, त्यही हो, अर्थ केही छैन।
केही छ भने छुटेको कुरा?
अहिले त्यहाँ राम्रै छ, त्यो पार्टी सार्टी छ, यस्तो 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 सरसामान अस्ति त्यहाँ यसो चन्दा बाक्स साक्स फोरेर लगेर चोरले लगेर भन्छन्, भएर भन्छन्।
हजुर। हो, व्यवस्थापन नहुँदा त यो त बिजोग भइहाल्छ नि।
अब त्यहाँ के गर्नु है,
हजुर। अनि हजुर 90 वर्षमा यत्तिको जाजल्यमान हुनुहुन्छ त यो माताकै शक्ति हो है?
माताकै शक्ति हो। म चाहिँ नित्य चाहिँ भगवतीको दर्शन गर्छु, अर्थ त केही गर्न सकिनँ अहिले है।
हजुर हजुर।
लट्ठी टेकेर गएर चाहिँ प्रदक्षिणा गरेर आउँछु, दिनको एकपल्ट
अहिले पनि जानुहुन्छ? ओहो,
दुईवटा बार हुनुहुन्छ, दुईवटा बार रेगुलर।
जानुपर्छ।
रेगुलर है? 90 वर्षमा पनि?
अझ मेरो मभन्दा पनि मेरो कान्छा छोरो मभन्दा 1.5 वर्ष जेठो छन्, यहाँ तल छन्।
ए 92 वर्ष। उहाँ पनि जानुहुन्छ
उहाँ झन् गएर चाहिँ बढार्ने कुडार्ने सफा गर्ने इत्यादि गर्ने, अरूले गरेन भनेदेखि हक्दकी गर्ने गर्नुहुन्छ, मभन्दा तगडा हुनुहुन्छ।
भनेपछि
यो पुजारी खान्ती खाएको मान्छेहरूले वास्ता नगरेको होइन
अब उहाँलाई चाहिँ नि हाम्रो बाबुबाजेले चाहिँ नि नगरा गुठी, नगरा नित्य बस्छ हाम्रो, नगरा गुठी जग्गा राखिदिएको छ है, यता जग्गा राखिदिएको छ चाहिँ पुजारी गुठी।
हो। ए हजुर, अँ हजुर।
पुजारीले के पनि गर्दैन, पसेर लाउनु चाहिँ आउँदैन। नगरा लाउने चाहिँ नित्य नगरा अहिलेसम्म लगाइराखेको छ।
ए कुन कुन बेलामा चाहिँ यहाँ भिड हुन्छ यो मन्दिरमा? मान्छेहरू बाहिरबाट आउने?
यस्तै शनिबार यस्तो तिथि
शनिबार, नौरथ,
नवरत्न त
दसैँ तिहार नवरात्र हुन्छ।
दसैँ तिहार। ए ल, आज आमाको कृपाले मैले पनि दर्शन गर्न पाएँ, हजुर जस्तो साक्षात् बोल्ने भगवानको पनि दर्शन गर्न पाएँ। ऊ आमा पनि हुनुहुँदो रहेछ जाजोलेमान, बिरामी हुनुहुँदो रहेछ, तर भित्र उहाँको शक्ति पनि जाजोलेमान छ, मैले देखिरहेको छु। आमाको पनि दिव्य शक्ति हुनुहुँदो रहेछ। हजुरको छोरा बुहारी होला, उहाँले पनि कति आनन्दले हजुरको सेवा गरिरहनु भएको रहेछ। खुसी लाग्यो यो देख्दा, मलाई धेरै आनन्द लाग्यो। ल बुवा, अन्त्यमा के आशीर्वाद दिनुहुन्छ त हामीलाई?
अब के जय होस् बाबुको जय होस्, राम्रो होस्, राम्रो राम्रो मार्गतिर चाहिँ चित्त लागोस्।
जय होस् बाबु, जय होस्, रोग नलाग, भगवान्ले रक्षा गरून्,
तपाईँहरूले गर्न खोजेको राम्रै प्रगतिको कुरा गर्न लाग्नु भयो होला।
जय कल्याण होस्।
हजुर
यो फलोस् फुलोस्, राम्रो होस्, हाम्रो यहाँको पनि प्रचार होस्।
यो चाहिँ हाम्रो मन्दिर चाहिँ तपाईँको चाहिँ यसो भनौँ न, अब अहिले यो चाहिँ प्रजातन्त्र आइसकेपछि धेरै ठाउँमा मठ मन्दिरहरूमा चाहिँ विकास निर्माण हुने देखि लिएर हाम्रो चाहिँ एउटा नगरपालिकाको कुनै पुस्तकमा पनि हाम्रो मन्दिरको बारेमा के पनि छैन, कुनै लेखा पनि छैन।
छैन है, कस्तो
राखेर किन
हजुरहरूले पनि पहल गर्नु भएन कि?
हामीले चाहिँ पहल चाहिँ गरिरहेको हो, यसपालि त गर्लान् कि भने यसपालि पनि त्यति खोइ कतै भेटिएको।
हजुर, अब म थलीमा 7 वर्ष भयो, यो थाहा थिएन। यस्तो आनन्द रहेछ यहाँ आउँदाखेरि, म यति प्रभावित भएँ। आनन्द ध्यान साधना गर्ने मान्छेको लागि त यति आनन्ददायक ठाउँ रहेछ
हजुर, स्वर्गीय आनन्द आउँछ नि त्यहाँ
अनि
हो है।
बेलुका गएर बस्नु त। हजुर,
अर्को कुरो थलीमै चाहिँ नि हाम्रो मेरै जेठा बाजेले, मेरो जेठा बाजेले नै चाहिँ नि कल्छेकोट देवी छ थलीमा, मेरै जेठा बाजेले थपना गरे
हजुर हजुर, थाहा छ, थाहा छ, थाहा छ। ए कानाकोटी कल्छीकोटी दुईटा हुनुहुन्छ त्यहाँ। हो, कल्छीकोटी हो, त्यो पनि, त्यसको पनि बाटो छैन, भित्र एकदम गाह्रो छ, अहिले त एकदम लुकेको छ।
होइन कालाकोटी होइन कल्छेकोट यताकोटी। त्यो वरिपरि पर्खालहरू बनाएको थियो, त्यो रुख लड्यो परार, त्यो रुख लड्दाखेरि त्यो देउतालाई खिसिक्क पनि के भएन, त्यत्रो रुख पल्टाउँदाखेरि म पुगेको थिएँ।
हो हो, भएन है। हो हो, ए हो,
मेरो जेठा बाजे सन्तान म बसेँ, अरू चार बाजे सन्तान हामी यहाँ छौँ।
ए ए
अब हाम्रो बाजेहरूलाई त यो यहाँ चाहिँ यो चौतारामा त्यहाँ आएर चाहिँ अघि चाहिँ नि चन्द्र शमशेर पाला यहाँ कायसरी पुल दिन आउँदाखेरि हाम्रो पाँचवटै बाजेलाई चाहिँ हल्ला हिँडिदिएको अरे।
हजुर,
ल
ए
हाम्रो कप्तानी बाजेले स्वागत चढाएर मेरो छोरा बेले भन्दाखेरि कतिवटा छन् तिम्रो छोरा?
हजुर हजुर,
पाँचवटा। ती हल्ला दिएको अरे सबैलाई।
ए
हल्ला दिँदाखेरि दुईवटा लपटन भएछ नि, एउटा सुबदार, एउटा जमदार, एउटा हल्दारको हल्दार।
हजुर, ए
कान्छा बाजे जमदार, जेठा बाजे लप्टन, थाइला बाजे चाहिँ नि पनि लप्टन, हाम्रो बाजे चाहिँ नि सुबदार, कान्छा बाजे जमदार।
हजुरका कतिजना छोराछोरी?
मेरो छोरा तिनवटा, छोरी दुईवटा, ऊ माइलो छोरा।
हजुर, उहाँ चाहिँ ए माइलो छोरासँग बसिरहनु भएको छ। ए केही मन्दिरको बारेमा हजुर थोरै
अब मेरो
अब हाम्रो चाहिँ यो चाहिँ एकदम साक्षात् भगवतीको मन्दिर हो। अब चाडबाडहरूमा यो नवरथाहरूमा चाहिँ एकदम पहिलो दिनदेखि नै 10 दिनसम्म भिड लाग्छ। अब यसको बारेमा चाहिँ हामीले नगरपालिका वडा कार्यालय सबैमा चाहिँ हाम्रो मन्दिरको बारेमा यसो केही गर्नु पर्यो भनेर राख्दाखेरि कहीँबाट पनि त्यति पहल भएको छैन। अब छिमेकी नै थिए अघिल्लोचोटिको कार्यकालको वडा सदस्य, उहाँहरूले एउटा इँट हाल्ने पनि कोसिस गर्नु भएन।
के शुभ नाम हजुरको?
मेरो बच्चु थापा
हजुरको निवास यहीँ।
यही हो।
अब कोही दिव्यपुरी हेर्ने दर्शकहरूले यो मन्दिरमा कसरी आउनु पर्ने रहेछ भन्ने भने बाटो बताइदिनुहोस् न।
बाटो चाहिँ अब यो ब्रह्मखेल चोकबाट लगभग हामी 1.25 किलोमिटर मात्रै छौँ। त्यहाँबाट चाहिँ यो सिधै उकालोमा बाटो सिँढी बाटो बनाएको थियौँ हामीले पहिले, आजभन्दा 20 वर्ष अगाडि हामीले आफैले ढुङ्गाहरू कानमा हालेर त्यो चाहिँ एउटा हाम्रै अब भतिजो पनि भाइले चाहिँ प्लटिङ गर्ने हिसाबमा बाटो बनाउँछु भनेर चाहिँ त्यो सिँढीहरू सब भत्कायो, ढुङ्गाहरू जता कता कता गयो सबै माटोमा गयो। अब अहिले बाटोको हालत तपाईँले देखिहाल्नुभयो। अब अहिले चाहिँ ढलान बाटो चाहिँ हामी जग्गासम्म ल्याउँछौँ भनेर त्यहाँ खनेर अहिले भद्रगोल गरेर बर्खामा चाहिँ त्यहाँ माटो बगेर बाटो पिच बाटो छेकेर मान्छे राति लडेको भएर हामीले रातारात चाहिँ डोजरहरू वडाबाट मगाएर पन्छाउने काम चाहिँ गऱ्यौँ। अब बाटो बन्ने पहल चाहिँ भइरहेछ। अब नगरपालिकाले वडा कार्यालयहरूले अलिकति पहल गरेदेखि चाहिँ यो चाहिँ मन्दिरको चाहिँ संरक्षण हुन्थ्यो।
संरक्षण हुन्थ्यो।
तर मन्दिर तल झार्ने भन्ने पनि धेरै पहल चाहिँ गरेका छन्, तर यो चाहिँ कुनै पनि हालतमा हामी गर्न चाहिँ दिँदैनौँ।
हजुर।
हाम्रो चाहिँ भगवतीलाई हामी पहिला जहाँको स्थानमा हुनुहुन्थ्यो ती नै हामी चाहिँ सेवा गर्ने अवसर लिन्छौँ।
अब साक्षात् उत्पत्ति भएको आमालाई विनाश गरेर छोराछोरी रहन्छन् होला र?
र कहाँ रहनु, रहने कुरै भएन
आमाको विनाश गर्न हुन्छ त, होइन र?
हो नि।
बरु त्यसलाई त चिटिक्क बनाएर कोरीबाटी गरिदिएर राम्रो बनाइदिएर अझै यसका स्थानीयवासीहरू, अरू भक्तहरू, विदेशीहरू पनि यहाँ आएर ध्यान साधना गर्नुहुन्छ नि।
अनि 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 आउँछन् नि। एकजना चाहिँ हाम्रो चाहिँ उता सुन्दरजलको चाहिँ भाइले चाहिँ बेला बेलामा ध्यान गर्ने मान्छे ल्याउनुहुन्छ, बेलुका 2-4 घन्टा ध्यान गरेर बस्नुहुन्छ अनि आउनुहुन्छ।
हजुर। ए हजुर
अब आउन चाहिँ अब त्यहाँ मान्छेहरू बेलुका यसो आउँछन्, अब त्यहाँ अब नियत सफा भएको नि आउनु सक्छन्, सफा नभएको नि आउनु सक्छन्।
हजुर। हो,
त्यो चाहिँ अब भगवतीको चाहिँ कृपा हो, उहाँले नै छुट्याउनुहुन्छ।
यो त उहाँले नै गर्नुहुन्छ, जे जे गर्नुहुन्छ हुन्छ। हो,
अलि खराब नेचर भएको मान्छेहरू आयो भने हामी पनि गएर यो ठाउँ यस्तो हो, पवित्र ठाउँ हो, यहाँ चाहिँ तपाईँहरू चाहिँ डेटिङ जस्तो भनौँ न, माया प्रीति गर्ने ठाउँ चाहिँ होइन यो, यहाँ आउनुहोस्, दर्शन गर्नुहोस्, शीतल खानुहोस्, जानुहोस्, ध्यान साधना गर्नुहोस्, जानुहोस् भनेर हामी रिक्वेस्ट चाहिँ गर्छौँ।
ध्यान साधना गर्नुहोस्, जानुहोस् होइन।
अनि त्यस्तो अलिक खराब नेचर भएको मान्छे चाहिँ रिपिट भएको छैनन्।
हस्, ल धन्यवाद।
12 सालमा चाहिँ नि 13 वर्षको ल्याएर भित्र कहीँ गएको छैन, के गरेको छैन, पढेको छैन, के गरेको छैन है।
हजुर। ए यही हजुर,
यही कुटी कचाली गरी खाइ बसी।
ठिक छ नि त। हजुरलाई साथ दिनुभयो नि त, एउटा आधार भयो।
अब बेला पढाइ लेखाइ।
छैन। हेलो। ओहो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।